नमस्ते साथीहरु, टेक्निकल सुजन यारको अर्को नयाँ भिडियोमा म तपाईहरुकै साथी सुजन यारको नमस्ते छ। साथीहरु, तपाई पनि यदि फेसबुक चलाउनुहुन्छ भने, फेसबुकको एउटा युजर हुनुहुन्छ भने चाहिँ यदि तपाईले पनि आफ्नो प्रोफाइलमा चाहिँ आफ्नो नम्बरहरू राख्नु भएको छ भने चाहिँ तपाईले सजिलैसँग आफ्नो नम्बरहरूलाई लुकाउन सक्नुहुनेछ। यो कसरी लुकाउने भन्ने बारेमा आजको भिडियो केन्द्रित रहनेछ। यो म सम्पूर्ण प्रोसेस सिकाउने छु कि साथीहरु, तपाईले आफ्नो प्रोफाइलबाट नम्बर तथा इमेल लुकाउनको लागि चाहिँ तपाईले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यदि आज म सिकाउँछु कि साथीहरु, फेसबुकबाट चाहिँ नम्बर तथा इमेल लुकाउनको लागि तपाईलाई यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ, जसले गर्दाखेरि चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। ल त साथीहरु, म तपाईलाई मेरो मोबाइलको स्क्रिनतर्फ नै साथीहरु, अब भने म फेसबुकको सेटिङमा आइसकेको छु। साथीहरु, अब तपाईले चाहिँ आफ्नो नम्बर तथा इमेललाई हाइड गर्नको लागि चाहिँ एउटा सिम्पल सेटिङलाई चाहिँ तपाईले अफ गर्नुपर्ने हुन्छ। त्यो सेटिङको बारेमा बताउन गइरहेको छु, भिडियोलाई पुरा हेर्ने प्रयास गर्दै गर्नुहोला। सबैभन्दा पहिला तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो सेटिङ्सको अप्सनमा तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मेरो नेपाली सेटिङ रहेको छ साथीहरु, तपाईहरुलाई देखाउन सजिलो होस् भनेर मैले यहाँ नेपाली सेटिङ पारेको छु। यदि तपाईकोमा इङ्ग्लिस ल्याङ्ग्वेजको सेटिङ छ भने पनि तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईले सेटिङ्समा जानुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुनेछ मानिसहरूले तपाईलाई कसरी फेला पार्छन् र सम्पर्क गर्न सक्छन् भनेको छ। तपाईले यो अप्सनमा चाहिँ तपाईले सजिलैसँग जान सक्नुहुनेछ। यो अप्सनमा गएपछि यहाँ देख्न सक्नुहुन्छ तपाईलाई कसले साथी बनाउने अनुरोध पठाउन सक्छ। यदि साथीहरू तपाईले चाहिँ सबैजना लगाइदिनु भने चाहिँ तपाईलाई चाहिँ जुनसुकै साथीले पनि तपाईलाई चाहिँ सजिलैसँग फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। यदि तपाईलाई चाहिँ साथीहरूका साथीहरूले मात्र तपाईलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्ने पर्मिसन दिनको लागि चाहिँ यो तल्लो साथीहरूका साथीहरूमा तपाईले चाहिँ सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ कसले तपाईको साथीको सूची हेर्न सक्छन् भनेको छ। तपाईको चाहिँ फ्रेन्डहरूको लिस्ट चाहिँ कसले हेर्न सक्छन् भनेको छ। यो चाहिँ तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, साथीहरूले मात्र हेर्ने हो कि सार्वजनिक जोसुकैले हेर्नको लागि चाहिँ सार्वजनिक राख्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ धेरै साथीहरूको चाहिँ प्रोफाइल तथा प्रोफाइलमा चाहिँ म फोन नम्बर तथा इमेल ठेगानालाई हाइड गरिएको हुन्छ, त्यो हाइड गरिएको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले चाहिँ त्यो व्यक्तिलाई चाहिँ सिधै कन्ट्याक्ट गर्न नसकोस् भनेर चाहिँ त्यो प्रोफाइलबाट चाहिँ उसले नम्बर लुकाएको हुन्छ, नम्बर तथा इमेल लुकाएको हुन्छ। तपाईँ पनि आफ्नो कसैले तपाईँलाई दुःख दिइरहेको छ फेसबुकको थ्रुबाट चाहिँ तपाईँलाई सिधा कल गरिरहेको छ भने चाहिँ तपाईँ नआत्तिनुहोस् साथीहरू, फेसबुकमा जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ रहेको छ। यहाँनिर तपाईँको इमेल ठेगाना चाहिँ कसैले पनि नदेख्ने बनाउनको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ म मात्र भन्ने अप्सनमा क्लिक लगाउनु पर्ने हुन्छ। यदि अरू साथीहरूले पनि मेरो इमेल ठेगाना हेरुन् भन्न चाहनुहुन्छ भने सबैजनामा क्लिक गर्न चाहनुहुन्छ। यदि साथीहरूले मात्र मेरो हेरुन्, साथीहरू बाहेक कसैले हेर्न नसकुन् भन्नको लागि चाहिँ तपाईँले साथीहरू भन्ने अप्सनमा जान सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो इम्पोर्टेन्ट कुरा आजको मेन टपिक भनेको यही हो साथीहरू, यो फोन नम्बरको बारेमा म बताउन भनेर यो भिडियो बनाएको। फोन नम्बर लुकाउनको लागि चाहिँ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले उपलब्ध गराउनु भएको फोन नम्बर प्रयोग गरेर तपाईँलाई कसले हेर्न सक्छन् भनिएको छ। यो चाहिँ तपाईँको धेरै साथीहरूले चाहिँ फेसबुक प्रोफाइलबाट आफ्नो नम्बरलाई हाइड गरेको हुन्छ, किनकि उनीहरूले सिधा कन्ट्याक्ट गर्न नसकुन् आफूलाई भनेर यो सेटिङ अन गरेको हुन्छ। यदि तपाईँलाई कसैले फेसबुकको थ्रुबाट दुःख दिइरहेको छ भने चाहिँ तपाईँलाई चाहिँ यो सेटिङ गर्नको लागि चाहिँ एकदम उपयुक्त हुनसक्छ, जसको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ सबैजनाले तपाईँको फोन नम्बर सबैजनालाई फोन नम्बर देखाउनको लागि चाहिँ सबैजना भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँ साथीहरूका साथीहरूलाई मात्र देखाउन चाहनुहुन्छ भने यस अप्सनमा क्लिक गर्नुहोला। यो साथीहरू भन्ने अप्सनमा हुन्छ भने यो साथीहरूले मात्र हेर्न चाहन्छ, देखाउन चाहनुहुन्छ भने आफ्नो नम्बरलाई चाहिँ साथीहरू भन्ने अप्सनमा। यदि तपाईँको फोन नम्बर चाहिँ कसैलाई पनि देखाउन चाहनु हुँदैन भने यो म मात्र भन्ने अप्सनमा गर्नुहोला। यदि साथीहरू तपाईँले बुझ्नु भएन भने यो नेपाली ल्याङ्ग्वेजबाट बुझ्नु भएन भने, यदि तपाईँले चाहिँ सिधा तपाईँले चाहिँ बुझ्नु भएन भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ म तपाईँहरूलाई ल्याङ्ग्वेज फेरेर तपाईँहरूलाई फेरि बुझाउने प्रयास गर्न सक्छु। यहाँ देख्न सक्नुहुन्छ यो म हिन्दी इङ्ग्लिसमा लाउने छु साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ तपाईँको यदि इङ्ग्लिस सेटिङ छ भने चाहिँ यो हो साथीहरू अप्सन भनेको। अघि नेपाली सेटिङमा भनेको चाहिँ अर्कै नेपाली सेटिङ।
चाहिँ नेपाली भाषाबाट थियो भने अहिले चाहिँ इङ्ग्लिसबाट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ how people find to contact you भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ तपाईँलाई कसले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छन् भनेको यो अघिकै प्रोसेस हो। तपाईँले यसबाट सजिलैसँग गर्न सक्नुहुन्छ।